कि यो देशमा पहिचान किन आवश्यकता छ र पहिचान सहितको संघीयताले मात्रै यो मुलुकलाई बनाउन सक्छ भन्ने कुराहरू धेरै कुरा राखिसक्नु भएको छ। तर अझै पनि हाम्रो यो मुलुकमा व्याप्त गरिएको भ्रमहरू चिर्न बाँकी नै छ। पहिचान सहितको संघीयता आयो भने देश टुक्रिन्छ भनेर ती अफवाह फैलाइराखिएको छ। त्यो अफवाह फैलाउनेहरू अरू कोही होइन मित्रहरू, त्यो अहिले गद्दीमा बसेका टोपी नलगाएका ती राजाहरू हुन्। टोपी लगाएका राजालाई हामीले खेदेर पठायौँ, शिरपेच लगाएर हामी लगाएका राजालाई खेद्यौँ, तर टोपी लगाउने राजाहरू अहिले पनि हामीलाई ती शासन गर्नको लागि भ्रम चिर्दैछ कि पहिचान सहितको संघीयता दियो भने देश टुक्रिन्छ भनेर चाहिँ भनिरहेको छ। जातीय द्वन्द्व हुन भनिरहेको छ। यो मुलुकमा 125वटा जाति छ, कतिलाई चाहिँ राज्य दिने भनेर भ्रम चिरिरहेको छ। यो देशमा 125वटा जातिले राज्य मागिरहेको छ, छैन नि। तर 125वटा जातिको मुलुकलाई त्यसै गरी चाहिँ सम्बोधन गर्नुपर्छ जसरी चाहिँ 125वटा जातिहरू अहिले मिलेर बसेको छ, त्यसै गरी मिलाएर राख्नुपर्छ, न कि एउटै जातिको चाहिँ बर्बर चाहिँ दमन लादेर चाहिँ यो देशमा 25वटा जाति छ, 125वटा जाति छ, तिनीहरूको पहिचान स्थापना गर्न सकिँदैन भनेर होइन कि 125वटा जातिको चाहिँ पहिचानलाई कसरी कहाँ कहाँ चाहिँ सम्बोधन गर्ने हो। चाहिँ बहुसङ्ख्यक चाहिँ जनजातिहरूलाई चाहिँ राज्यको चाहिँ राज्य स्तरमा, त्योभन्दा कम जनसङ्ख्या भएकोहरूलाई चाहिँ विशेष क्षेत्रको स्तरमा, त्योभन्दा कम जनसङ्ख्या भएको स्तरलाई चाहिँ गाविस स्तरमा भए पनि उनीहरूको पहिचान स्थापना गराउनु पर्दछ भन्ने कुरा चाहिँ किन भुल्दछ कि उनीहरू एक चाहिँ आफ्नो चाहिँ खाइपाइआएको चाहिँ जान्छ भनेर चाहिँ आज हामीलाई चाहिँ भ्रम सिर्जना गरेको छ। यो भ्रमलाई चिर्न जरुरी छ। र यो चाहिँ शेर्पा प्रदेश भयो भने शेर्पाले मात्रै राज गर्छ, अरूलाई खेद्छ भन्ने जुन भ्रम सिर्जना गरेको छ, यो बिल्कुल होइन मित्रहरू। अघि शेर्पा साथीहरूले पनि भनिसक्नु भएको छ कि शेर्पा प्रदेश भयो भने अहिले हामी जसरी मिलेर बसेको छौँ त्योभन्दा पनि राम्ररी मिलेर बस्छौँ। अहिले त हामीले खस अहङ्कारवादीहरूको शासन सत्ता चाहिँ खेपेर मिलेर बसेका छौँ, तर त्यसपछि हामी सबैले चाहिँ एक आपसमा हामीहरूको पहिचान र पहुँच भएको चाहिँ शेर्पा प्रदेशमा चाहिँ हामी चाहिँ मिलेर बस्छौँ, न कि त्यहाँबाट हामी चाहिँ खेदेर जान्छौँ। कि यहाँका नेवारहरूलाई म चाहिँ अपिल गर्न चाहन्छु कि यहाँका नेवारहरू शेर्पा प्रदेश प्राप्तिको लागि लाग्नुहोस् तपाईँहरू। र तपाईँहरूले अहिलेसम्म चाहिँ यो देशको यो ठाउँको दोस्रो दर्जाको नागरिक भएर बाँचिरहनु भएको छ, तर अब चाहिँ तपाईँहरूले शेर्पा प्रदेश पाउनुभयो भने तपाईँ नेवारको पहिचान सहितको प्रतिनिधित्व त्यो शेर्पा प्रदेशमा पाउनुहुनेछ र तपाईँले त्यतिखेर मात्रै चाहिँ म नेवार भएको चाहिँ तपाईँले गौरव गर्न पाउनुहुनेछ। त्यसकारणले मित्रहरू, तपाईँहरूले अझैदेखि तपाईँहरूलाई म आग्रह गर्छु कि शेर्पा प्रदेश प्राप्तिको लागि नेवारहरूले एकबद्धता जाहेर गर्दछ र शेर्पा प्रदेशमा रहनुहुने सम्पूर्ण नेवारहरूलाई म आग्रह गर्न चाहन्छु कि अहिलेदेखि नै शेर्पा प्रदेश प्राप्तिको लागि तपाईँहरू लाग्नुहोस्। र शेर्पा मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि नेवारहरू यहाँ जति बसेका छ र गैर नेवारहरू र गैर शेर्पाहरू जति बसेको छ तिनीहरूलाई चाहिँ तपाईँहरूले सुरक्षित दिनुहोस् कि यहाँ चाहिँ भोलि शेर्पा प्रदेश आयो भने तपाईँहरू खेदिनु पर्दैन भन्ने सुरक्षित तपाईँहरूले बनाउनुहोस्। र सम्पूर्ण आदिवासीहरू चाहिँ अहिले नै लाग्नुहोस् कि शेर्पा प्रदेश प्राप्तिको लागि। र मित्रहरू, धेरै भ्रमहरू छन् कि यो चाहिँ 22 दलको पुच्छर हो, आदिवासी जनजातिमा चाहिँ आन्दोलन भन्ने पनि छरेका छ, यो चाहिँ 30 दलको पुच्छर भनेर पनि छरेको छ। मित्रहरू, यो छर्ने अरूले होइन, यो छर्ने काम चाहिँ हाम्रै अनुहारहरूले पनि गरेको छ। र हिजो मण्डले भन्ने त्यो पञ्चायत कालमा त्यो मण्डलेहरू पनि जनताकै छोराहरू थियो, तर तिनीहरू राजाको ताबेदारी गर्थ्यो। अहिले पनि केही चाहिँ मण्डले आदिवासीहरू जन्मिएका छ, तिनीहरूले हाम्रो आन्दोलन भाँड्ने प्रयत्न गरिरहेको छ। तर सम्पूर्ण आदिवासीहरू एक छौँ, हामीले बुझेका छौँ। ती सत्ताका ताबेदारी मण्डलीहरूले भनेको कुरा हामी कुनै हालतमा पनि हामी पत्याउने छैनौँ। हाम्रो मुक्ति यही आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको झन्डा मुनि एक गोलबद्ध भएर हामीले आन्दोलन हुनुपर्छ र यो आन्दोलनले मात्रै हाम्रो मुक्ति सम्भव छ। र माघ 8 गते हाम्रो पहिचान सहितको सङ्घीय संविधान जारी गरिएन भने त्यो चाहिँ संविधान तपाईँहरूले बानेश्वर चाहिँ नेवारहरूको राज्यमा तपाईँहरूले जारी गर्न खोज्नुहोला। त्यो जारी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो हिम्मत छ कि छैन, त्यो चाहिँ बुझेर मात्रै गर्न चाहिँ म चाहिँ अग्रिम चेतावनी दिँदै म शेर्पा स्वायत्त राज्य प्राप्तिको लागि भइरहेको आन्दोलनमा एकबद्धता प्रकट गर्दै म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। शुभ धन्यवाद।
धन्यवाद। 11 लाख नेवारहरूको साझा संस्था नेवाः देय् दबूका श्रद्धेय अध्यक्ष तथा यस राष्ट्रिय आन्दोलनका सचिवालय सदस्यका इन्चार्ज पनि हुनुहुन्छ नरेश ताम्राकारज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छ। र निश्चितै रूपमा शेर्पा स्वायत्त प्रदेशमा भन्दा पनि नेवा प्रदेशमा शेर्पाहरूको सङ्ख्या हाराहारीको अवस्थामा छ। तथापि हामी नेवा प्रदेशको पनि हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छ र नेवाहरूको हक हित र अधिकारको लागि पनि शेर्पाहरू पनि सँगसँगै छ र यो मुलुकमा रहेका उपेक्षित, दमित, सीमान्तकृत हरेक जात जातिहरूको मुक्तिको लागि शेर्पा स्वायत्त प्रदेश जहिले पनि ऐक्यबद्धता जाहेर गर्छ। यो कुरा पनि हामी यहाँहरूलाई अवगत गर्न चाहन्छौँ। यस पश्चात यस कार्यक्रमलाई सम्बोधन गरिदिनुका लागि र अहिलेसम्ममा संविधान सभाभन्दा बाहिर रहेका वक्ताहरूले आफ्ना विचारहरू पोखिसक्नु भएको छ, विचारहरू राखिसक्नु भएको छ। अब संविधान सभाभित्र हाम्रो आवाजहरू कसरी उठिरहेका छन् त? हाम्रा नेतृत्वहरूले हाम्रो हक हित र अधिकारको पक्षमा कसरी चाहिँ आवाजहरू बुलन्द गरिरहनु भएको छ त? यो कुराहरू पनि हामीमाझ आउनु जरुरी छ।